नमस्कार दर्शक, तपाईँको अहिले हामी सेन्ट्रल डोर्स क्षेत्रमा छौँ। सेन्ट्रल डोर्स क्षेत्र जाने यो एउटा मुख्य सडक हो। राङमाटी क्षेत्र, पाना, बार्सा, हात्तीमारा यो क्षेत्र जान्छ यो सडकदेखि। र आज तपाईँहरूको समक्ष अहिले हामी आएको कारणवश के हो भनेदेखिलाई तपाईँको एउटा वर्षौँदेखि यो क्षेत्रको मानिसहरूको एउटा पुलको एउटा डिमान्ड रहेको छ, पुलको एउटा माग रहेको छ, जो चाहिँ अहिलेसम्म बनेको छैन। र यो पालि बर्खा लाग्न लाग्यो, बर्खा आउन आँट्यो, त्यो कारणवश हामी तपाईँहरूको यो क्षेत्रमा अहिले भिजिट गरेको थियौँ र यो क्षेत्रको मानिसहरूसँग केही कुराकानी गऱ्यौँ पुलको विषय लिएर। र ग्रामवासीहरूसँग, यो क्षेत्रको मानिसहरूसँग कुरा गर्दाखेरि हामीले उहाँहरूको कथितद्वारा, उहाँहरूद्वारा भनेको भनाइअनुसार यो वर्षौँदेखिको माग भन्ने जानकारी पायौँ र धेरै घटना भएको जानकारी पायौँ। यो क्षेत्रमा तपाईँले हेर्नु सक्नुहुन्छ, यो क्षेत्रमा तपाईँको प्रायः जस्तो नेपाली र आदिवासीहरू बेसी बसोबास गर्छन् र यहाँनिर दुई जातिहरू बेसी मात्रामा बसोबास गर्छन्। नेपाली र आदिवासी भएको कारणवश यो क्षेत्र विकसित नभएको हो कि भन्ने एउटा ठुलो प्रश्न हमेसा नै मेरो मनमा जागिरहेको छ र हजुरहरूको समक्षमा यो आज कुरा राखिरहेको छु। र प्रथम त हजुरहरूसँग केही कुराकानी गर्नुभन्दा अगाडि हजुरहरूलाई हाम्रो च्यानलको तर्फबाट एउटा रिक्वेस्ट छ, प्रथम हजुरहरूले यो वाद विवाद भएको कहानीहरू जो कुरा पुरा सुनिदिनु होला र यो भिडियोलाई पनि सेयर गरिदिनुहोस् होला, ताकि यो एडमिनिस्ट्रेसनसम्म जाओस्। वर्षौँदेखिको माग थियो पुलको यो क्षेत्रको मानिसहरूको, अहिलेसम्म भएको छैन। र हामीले जान्न पायौँ यहाँनिर धेरै घटना पनि घटिएको थियो, जस्तो स्कुले छात्राहरूलाई पानीले खोलाले बगाएर लगेको भन्ने पनि जानकारी हामीले ग्रामवासीद्वारा पायौँ। र हाम्रो जानकारी अनुसार हामी यही खोजिनिधि गर्दै ग्रामवासीसँग कुराकानी पनि गऱ्यौँ। वर्षौँदेखिको माग रहेको छ यहाँको पुलको। अहिले तपाईँको यहाँ नदी पार गर्नु यो क्षेत्रको मानिसहरूलाई धेरै असुविधा भइरहेको छ। मानिसहरूलाई यहाँदेखि 5 मिनटको रस्ता छ नदी पार गर्नु, तर घन्टौँ लाग्छ। किन? किनकि यहाँ पुल छैन। करोड करोडको बजेट अरू जग्गा स्पेन्ड भइरहेको छ। यो क्षेत्र अहिले तपाईँको आइसोलेट, एउटा टापु जस्तो अलग भएको टापु जस्तो आइसोलेट भइरहेको छ। बाटोघाटो राम्रो छैन। तपाईँको यहाँनिर मुख्य यो कनेक्ट, यो सेन्ट्रल डोर्स क्षेत्र कनेक्ट हुने दुईवटा सडक छ। एउटा तपाईँको यो बार्सा नदी भयो, एउटा तपाईँको राधारानी क्षेत्रबाट आउँछ, एउटा पानाको पुल भयो। दुईवटा पुल छ। पाना क्षेत्रमा पनि त्यो जुन चाहिँ पुल छ, त्यो पुल पनि अहिलेसम्म कम्प्लिट भएको छैन, इन्कम्प्लिटमा छ। बर्खाको सिजन लाग्दाखेरि त्यहाँको मानिसहरूलाई धेरै असुविधा हुन्छ त्यो पुल पार गर्नुको लागि, त्यो खोला नदी पार गरेर आउनुको लागि। यहाँ यो क्षेत्रमा पनि, यो बार्सा नदीमा पनि मानिसहरूलाई धेरै असुविधा हुन्छ पार गरेर आउनुको लागि। यही खबर लिएर हजुरहरूको समक्षमा हामी आएको थियौँ र यहाँको मानिसहरूको धेरै उयो छ, अप्ठ्यारो छ। किनकि तपाईँको जब बर्खा लाग्छ यो क्षेत्रमा स्कुले पढ्ने स्कुले छात्राहरू स्कुल जानु, जस्तो जयगाउँ क्षेत्रमा पढ्ने, जो कालचिनी क्षेत्रमा पढ्छ त्यो स्कुले छात्राहरू जानु सक्दैन स्कुलहरू। इभन तपाईँको कुनै व्यक्तिहरू बिमार पऱ्यो भनेदेखिलाई है हस्पिटल जानुको लागि धेरै असुविधा पर्छ। योहरू समस्याहरू यहाँनिर वर्षौँदेखिको रहेको छ। करिबन 30,000 भन्दा पनि आसपासको आबादी रहेको छ यो क्षेत्र। नेतागणहरू भाषण दिन्छन्, नेतागणहरू आउँछन्, विकास गरिदिने, पुल बनाइदिने भनेर भाषणहरू दिन्छन्, तर अहिलेसम्म यो क्षेत्र वञ्चित रहेको छ। यो क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू जो चाहिँ अलिकति विकसित छन्, जो चाहिँ अलिकति पढालेखा छन्, जो चाहिँ अलिकति पैसावालाहरू छन्, वो उनीहरू गएर बजार क्षेत्रतिर बसोबास गर्छन्, यो क्षेत्र छोडिदिन्छन्। लास्टमा यो क्षेत्र गएर आइसोलेट अहिलेसम्म भइरहेको छ। अहिलेसम्म असुविधा यो क्षेत्रको मानिसहरूले पुरा झेलिरहनु परिरहेको छ। यो क्षेत्रमा तपाईँले देख्नुहुन्छ तपाईँको इन्डस्ट्रियल टी इन्डस्ट्रिजको ठुल्ठुलो पुरानो पुरानो है ब्रिटिसकालको फ्याक्ट्रीहरू रहेको छ। तर तपाईँको यो क्षेत्रमा टुरिस्टहरू भिजिट गर्ने प्लेस रहेको छ, तर पनि यो क्षेत्र अहिलेसम्म तपाईँको है वञ्चित रहेको छ। यो गाउँघरको कहानी, यो क्षेत्रको कहानी हजुरहरूलाई देखाउन आएको थियौँ। यहाँनिर मैले पहिले पनि भनिहालेँ हजुरहरूलाई, यहाँनिर दुईवटा जाति मुख्य रूपमा बसोबास गर्दछन्, एउटा नेपाली, एउटा आदिवासी। र प्रायः जस्तो हामीले जति यो क्षेत्रको सर्वे गऱ्यौँ, कालचिनी ब्लक क्षेत्रमा सर्वे गऱ्यौँ, जहाँनिर नेपाली जाति र आदिवासी जाति बसोबास गर्छन् त्यो क्षेत्रहरू बेसी जति विकास भएको छैन अहिलेसम्ममा पनि। र यो क्षेत्र यो जग्गामा पुल वर्षौँ वर्षको डिमान्ड हो यस क्षेत्रको मानिसहरूको, तर पनि अहिलेसम्म कुनै नेतागणले आएर है यो क्षेत्रलाई निरीक्षण गरेर पुल सवाल उठाएकै छैन। रुलिङ गभर्मेन्टमा अहिले तपाईँको फिलहालमा टिएमसीका सरकार छन्।
उहाँहरू छन् र टिएमसीका नेतागणहरू पनि आएर यो क्षेत्रको भिजिट गर्न सक्छन्, तर उहाँहरूद्वारा कहिले पनि आएर यो क्षेत्रको निरीक्षण गरेको छैनन्, भ्रमण गरेको छैनन्। म प्रथम त एउटा टिएमसीको नेताहरूलाई यो प्रश्न गर्न चाहन्छु, यो क्षेत्रको मानिसहरूद्वारा भोट हजुरहरूले लिनुहुन्छ है, तर यो क्षेत्रमा आएर कहिले पनि निरीक्षण गर्नुभएको छैन। र यो पुल अवश्य टिएमसीको रुलिङ सरकार छ, उहाँहरूद्वारा चाह्यो भनेदेखिलाई यो पुल बनाउनु उहाँहरूको प्रयास गर्नुभयो भनेदेखिलाई अवश्य नै बन्ने छ होला। र हजुरहरूलाई यो न्युज खबर सेयर गरिदिनुहोस् ताकि हाम्रो एडमिनिस्ट्रेसनहरूसँग यो खबर पुगोस्, किनकि वर्षौँ वर्षौँ भयो यो क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरू अहिलेसम्म पनि यो सरकारी सहुलियतहरूदेखि जस्तो पुल भयो, बाटोघाटो, योदेखि धेरै वञ्चित छन्। त्यही कारणवश आज हामी यो तपाईँहरूको समक्षमा सेन्ट्रल क्षेत्रमा उभिरहेको छौँ र हजुरहरूलाई यो खबर प्रकाशित गरिरहेको छौँ। हामीले धेरै कहानीहरू पनि सुन्यौँ, मानिसहरूलाई धेरै बगाएको पनि सुन्यौँ। स्कुले बर्खाको टाइममा तपाईँको स्कुले छात्राहरू स्कुल जानु पनि सक्दैनन्, बजार पाट गर्नुको लागि मानिसहरू जानु सक्दैनन्। यहाँको मानिसहरू हेल्थ सेन्टरहरू राम्रो छैन, कोही बेला सायद जयगाउँ जानुपर्छ, कोही बेला कालचिनी, लोथाबारी साइड यो सेक्टरतिर जानुपर्छ, तर बाटोघाटो राम्रो नभएको कारणवश पुलको अभाव भएको कारणवश यहाँको मान्छेले धेरै दुःख भोगिरहनु परेको छ। त्यहीहरू कहानी हजुरहरूको समक्षमा हामी लिएर आएका छौँ र ग्रामवासीसँग हामीले कुरा पनि गरेको थियौँ। त्यो भिडियोहरू पनि हजुरहरू हेर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ र कम्प्लिट यो भिडियो हेरेर हजुरहरू एउटा निर्णय लिनुहोस् है। र हजुरहरूलाई हामी यही भन्न चाहन्छौँ र हाम्रो भिडियोलाई हेर्ने पश्चात हजुरहरूले सेयर पनि गरिदिनुहुन्छ भनेर हामी आशा राखेका छौँ र हजुरहरूको समक्षमा हाम्रो क्षेत्रमा रहेको समस्या हमेसा नै हामी उजागर गरिरहनेछौँ। म तपाईँको संवाददाता है, तपाईँको रिपोर्टर, लोकल रिपोर्टर दिपेन छेत्री हजुरहरूको समक्षमा यसरी नै ग्रामीण क्षेत्रको कहानी लिएर आइरहनेछु। धन्यवाद। तपाईँ यही क्षेत्रको बासिन्दा हो?
म यहीँकै हो।
तपाईँहरूको यहाँ यो क्षेत्रमा आउँदाखेरि एउटा खोला नदी पर्छ, बार्सा नदी, त्यसमा हामीले पुल देखेनौँ।
हजुर।
त्यो पुल नहुनाको कारणवश कतिको असुविधा झेल्नु परिरहेको छ त
अब यो त पिँढी दर पिँढी हामीले भोगिरहेका छौँ। हामीलाई त अब सरकारदेखि आशा पनि लाग्दैन, किनभने अब यो हामीलाई यस्तो लाग्दैछ कि हामी यो भारतमा भएर पनि भारतदेखि बाहिर छौँ जस्तो लाग्छ हामीलाई। किनभने जति पनि सुख सुविधाहरू सरकारबाट आउने सहुलियतहरू हामी पाउँदैनौँ। यहाँ नानीदेखि लिएर अहिले वृद्ध भइसकिसक्यो, एउटा नानी वृद्ध भइसक्यो, उसले पुलको अब पुल कस्तो हुन्छ भन्ने उसले सायद सम्झिनु पनि सक्दैन होला, यो अवस्था छ। किनभने हाम्रो यहाँ वर्षौँदेखि यहाँ यो पुलको समस्या लिएर कति लेखालेख गरियो, कति गभर्मेन्ट अफिसियलहरूलाई इन्फर्म गरियो, जति पनि हाम्रो यहाँ कुनै पनि दुर्घटना हुन्छ त्यति बेला आउँछ, मिडिया प्रेसहरू आउँछ, त्यति बेला आयो, फ्ल्यास गरिदियो, छोडिदियो। र यो जुन चाहिँ समस्या र आजसम्म निवारण हुनु सकेको छैन। र अब समस्यै समस्या छ यहाँ, समस्यादेखि अरू केही पनि छैन। अब जस्तो स्टुडेन्ट भयो, एउटा गर्भवती महिला, एउटा सिकिस्त बिमारी भएको मान्छे, वृद्धहरू, अब जस्तो हाम्रो यहाँ कुनै योहरू छैन, बजार घाट छैन, कुनै एउटा हस्पिटलको उयोहरू छैन। केही अलिकति सानो कुरो हुँदा पनि हामी कि जयगाउँमा डिपेन्ड हुनुपर्छ कि चाहिँ भने हामी कालचिनी ह्यामिल्टनसँग डिपेन्ड हुनुपर्छ। र यसले गर्दाखेरि अब यो अब समय आउँदैछ, अब यो सायद एक महिना बादमा हामी यो भारतवर्षदेखि नै अब अलग हुन्छौँ। अब यो प्रत्येक वर्ष नै यस्तो हुन्छ बर्खाको सिजनले।
यो बर्खाको सिजनले? तपाईँहरूको यो क्षेत्र कनेक्ट हुने एउटा राधारानी पुल पनि थियो होइन,
हजुर हजुर, राधारानी पुल छ, बस पुलको नाममा अब यो रिसेन्ट जो गभर्मेन्ट छ, राधारानी पुललाई पुल अब दिदीको जुन चाहिँ सरकार छ उहाँलाई हामी कृतज्ञ छौँ अनि धन्यवाद पनि दिन्छौँ। जस्ट एउटा सानो एउटा पुल बनेर अलिकति हामीलाई सहुलियत चाहिँ त्यहाँ हामीले पाइरहेका छौँ।
तर त्यो पुल त हामीले कम्प्लिट देखेनौँ, इन्कम्प्लिट देख्यौँ। बर्खाको सिजनमा त्यो पुलदेखि पार हुनु सकेको मानिसहरू पनि थाहा छैन, मतलब हामीले जान्नमा आयो कि मानिस पार गर्नु पनि सक्दैन हो त।
हजुर हजुर, यो आएकै कुरो हो, यो भएकै घटनाहरू हो। अब पुल बनियो, पुलबाट पानी जाँदैन, समस्या त्यो चाहिँ। यो एउटा खहरे खोला हो, भुटानबाट आउने खोलाहरू भयो। र पुललाई यहाँ जब पुल बनाइन्छ, अब हुनु त हाम्रो यो छोटो बुद्धिले हामीले उ गर्नु सकिँदैन, इन्जिनियरहरूले राम्रो उ गरेर राम्रो लागतले पुल बनाउनु पर्ने हो। र यसपालि जुन चाहिँ पुल बनिएको छ त्यो पुल एकतिरबाट पुल बनाइयो, अर्कोतिरबाट फेरि खोलाले वास आउट भएर गयो। हाम्रो समस्या जहाँको त्यहीँ नै छ अहिलेसम्म।
हामीले जान्न पाएको थियौँ कि बार्सामा पहिले एकखेप पुल आएको थियो भनेर, यस विषयमा के भन्नुहुन्छ?
हो, त्यसमा म पनि थिएँ, म पनि बोलेकै, मैले पनि बोलेकै थिएँ। त्यो पुलको नाम खिती गोस्वामी समथिङ यस्तै छ, खिती गोस्वामी सेतु भनेर नामाकरण पनि गरियो। र त्यति बेलाको सायद हाम्रो एमएलए हुनुहुन्थ्यो होला मनोहर तिर्की, यस्तै मलाई उति साह्रो याद छैन। र त्यति बेला पनि पुल यही ढाँचाकै बनिएको थियो, तर अप्रिल महिनामै एउटा बाढ आएर एउटा खोला बढेर त्यति बेला त्यो अप्रिल महिनामै वास आउट भयो।
यो पुल लिएर यो क्षेत्रको ग्रामीणवासीहरूले मास पिटिसनहरू लिखितमा रूपमा चढाएको छैन त?
यो नाना थरी मतलब कहाँ पुगेन होला। अब हाम्रो यहाँको मान्छेहरू अब लेख्नुपर्ने जग्गाहरू यहाँ कुनै इन्टेलेक्चुअलहरू छैन। अनि अहिले जुन चाहिँ अवस्था छ, मतलब अहिले जुन चाहिँ मिडियाहरू भयो है, अब यिनीहरूले अलिकति कभरेज गरेर चाहिँ हामी चाहन्छौँ यो चाहिँ भाइरल भएर जाओस्, यहाँको समस्या भाइरल भएर जाओस्, जग्गा जग्गा पुगोस् कि यहाँको मान्छे चाहिँ कस्तो पाराले जिरहेको छ भनेर चाहिँ हामी आशा गर्छौँ। तपाईँले अहिले दिपेन विक चलाउनु हुँदैछ, दिपेन विकलाई हामी धन्यवाद दिन्छौँ कि यो कुरो अलिक माथिसम्म जाओस्, कि गभर्मेन्ट अफिसियल सरकारको नजरसम्म यो कुराहरू चाहिँ पुगोस्।
तपाईँको यस्तो केही कहानी छ यो बर्खाको सिजनमा नदीले मानिसहरू बगेर लगेको केही तपाईँलाई थाहा छ?
हजुर हजुर, यो थुप्रै थुप्रै घटनाहरू भएको छ हाम्रो।
केही यस्तो घटना भन्नुहोस् न जुन चाहिँ।
हजुर, हाम्रो यहाँ एकजना दाजु हुनुहुन्छ
विजय,
विजय लामा, उहाँको दुईजना छोरा मतलब त्यो एकैचोटि स्कुल गएको थियो, फर्किँदाखेरि आउँदाखेरि यहाँको अवस्था, यो खोलाको अवस्था यस्तो छ कि अहिले घाम लागिरहेको छ, बेलुकी आउँदा डङडङ खोला बढेर एकदमै तर्नु नसक्ने हुन्छ र विदिन मिनटमा यहाँ हिँड्दा हिँड्दै माथिबाट खोला आएर चाहिँ बगाउने अवस्थामा पुग्छ। यो खोलाको अवस्था त्यस्तो हुन्छ।
तपाईँलाई थाहा भयो पश्चिम बङ्गाल क्षेत्रको तपाईँको यो हाम्रो बक्सा क्षेत्रमा तपाईँको करिबन 200 करोडको है प्रोजेक्ट हुँदैछ बाटोको।
हजुर
सरकारले, यो राज्य सरकारले, सरी तपाईँ केन्द्र सरकारले दिएको हो है। र केन्द्र सरकारले चाह्यो भनेदेखिलाई यहाँ पनि पुल दिनु सक्नुहुन्छ है।
हजुर, जरुर जरुर जरुर।
तपाईँको यहाँनिर नेताहरू भिजिट आउँदाखेरि तपाईँहरूले यो विषयलाई उठाउनु भएको छैन?
यहाँको विषय लिएर हामीले यहाँको पानी, यहाँको जुन चाहिँ पासाकाले जुन चाहिँ इफेक्टेड हुँदैछ हाम्रो मान्छेहरू, यहाँको पानी सायद अरू जग्गाको मान्छेले पिउनु सक्दैन होला। अब खोला त भयो भयो, खोलाको दुःख त भयो भयो, साथसाथै पासाकाले हामीलाई कति साह्रो पिरिरहेको छ यहाँको मान्छेहरूलाई, शरीरभरि घाउ, यस्तो नाना किसिमको बिमारी, रिङ्गटा चल्ने, सानो नानीहरूलाई पनि प्रेसर सुगरको बिमारीहरू, यस्तो नाना थरीको बिमारीहरू अब यो भइ नै रहेको छ। यो विषय लिएर सेन्टरको एकजना टिम आएको थियो एकपल्ट, त्यति बेला हाम्रो यहाँको टी गार्डन म्यानेजरको अफिसमै यो कुराहरू हामीले राखेको थियौँ। त्यति बेला पनि उनीहरूले भन्यो ठिकै छ, हामीले तपाईँहरूको गुनासो सुन्यौँ, हामी माथि राख्नेछौँ, यसमा अमल गर्नेछौँ भनेर यस्तै आश्वासनहरू दिएर चाहिँ उहाँहरू जानुभयो।
त्यहाँपछि केही कारवाही भएको छैन।
त्यहाँ कुनै आएकै छैन, त्यस्तो
अहिलेसम्म यो क्षेत्र पुल नहुनुको कारणले वञ्चितै छ।
वञ्चितै छ।
बर्खाको टाइममा त धेरै असुविधा हुन्छ।
हजुर हजुर,
हजुरको नाम के पऱ्यो त?
मेरो नाम भानु छेत्री।
मनिष दाजु, तपाईँ यही क्षेत्रको बासिन्दा है?
हजुर।
तपाईँहरूको क्षेत्रमा भिजिट गर्दाखेरि आउँदाखेरि तपाईँको क्षेत्रमा जयगाउँ क्षेत्रबाट होस् या कालचिनी क्षेत्रबाट दुईवटा नदी पर्छ, एउटा राधारानी क्षेत्रमा, एउटा बार्सामा। हामीले राधारानी क्षेत्रमा पुल देख्यौँ, त्यो इन्कम्प्लिट देख्यौँ, कम्प्लिट छैन। बर्खाको सिजनमा पानीले उताको मान्छेलाई उतै रोक्छ, यताको मान्छेलाई यतै रोक्छ, किनकि बिच जुन चाहिँ इन्डिङ पोइन्टमा गएर आधी इन्कम्प्लिट देख्यौँ। र बार्साको नदीमा पुल देखिनौँ र हामीले गाउँवासीद्वारा पनि धेरै यो कुरोहरू सुन्न पायौँ कि धेरै काण्ड भएको थियो, कति नानीहरू बगायो अरे, कति के के बगायो अरे। र यो नदी नहुनुको कारणवश कतिको असुविधा भइरहेछ तपाईँहरूलाई?
प्रथम त म भाइलाई यसरी भाइले आएर प्रेस माध्यमले आएर भाइलाई म मात्रै नभएर सम्पूर्ण सेन्ट्रल डुवर्सको तर्फबाट भाइलाई स्वागत योग्यता स्वागत जनाउँछु। किनभने यसरी प्रेसमा प्रथम नै सायद म बोलेको होला, किन भन्दाखेरि आजसम्म गाउँमा पुल विषयमा कुरा सोध्दै आउने कुनै पनि प्रेस मिडिया यसरी आएन र भाइलाई धेरै धेरै धन्यवाद पुरा सेन्ट्रल डुवर्सको तर्फबाट। र म के भन्न चाहन्छु भन्दाखेरि आज मदेखि मेरो बाउ, बाउदेखि बाजे, बाजेहरूले पनि सपना देख्यो कि बास्रा खोलामा पुल हुन्छ भनेर। त्यसको बादमा बाउहरूले पनि सपना देख्यो पुल हुन्छ भनेर, तर पुल आजसम्म भएको छैन। अब हामी पनि अब पुल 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 भन्दै हामीले अब एकदमै देख्दाखेरि हामीले बच्चादेखि नै हेऱ्यौँ, नेताहरू आएर बहुतै ठुलो ठुलोहरू कुरा गरेर गए, योपालि पुल हुन्छ, भोट हामीलाई हाल्नुहोस्। अर्को नेता आयो, उसले पनि हामीले हालिदियौँ, बाउले पनि हाल्यो, बाजेले पनि हाल्यो। आज हामी पनि भोटको एउटा मसिन मात्रै भएर बसेका छौँ। अब त्यसको फलस्वरूप यता राधारानीपट्टि जुन चाहिँ पुल बनियो, तर त एकदमै तपाईँले अघि नै भन्नुभयो इन्कम्प्लिट त्यो कस्तो के भएको हो हामी अब भन्नु सक्दैनौँ। तपाईँको त्यो इन्कम्प्लिट अब पुल त्यसको कुन चाहिँ इन्जिनियरले कस्तो टाइपले सर्वे गरेर बनियो त्यसको कुनै भविष्य नै हामीले देखेको छैनौँ। किनभनेदेखि विगत 2021मै त्यो पुलमा पानी नआएर तपाईँको यो जुन चाहिँ हामी जान्छौँ, जुन चाहिँ राँगामाटी भएर गएपछि यो साइड नै तपाईँको खाइदिएको छ रोडले नै अहिले। अन्त त्यो जतिखेर ब्लक भयो, त्यो त्यहाँबाट पानी कुद्न थालेपछि कमसेकम हामी अहिलेसम्म भोगिरहेछौँ। किनभने अब महिना दिन बादमा सायद बर्खा लाग्छ होला, बर्खा लागेपछि हाम्रो फेरि यातायातै ठप हुन्छ। किन भन्दाखेरि गएको दिनमा पनि यहाँ घटना त्यस्तो घटिहाल्यो। किनभने हाम्रो अगर बगानमा अहिले त फेमस शब्द छ, म त्यही शब्द युज गर्दैछु, बुलडोजर यानि कि जेसिबी नभएको भए सायद हाम्रो डेलिभरी पनि पेसेन्ट लानु असुविधा हुन्थ्यो हामीलाई। किनभने बगानको म्यानेजरले चाहिँ त्यति चाहिँ राम्रो काम गरिदियो कि जेसिबीमा लगाएर बुलडोजरमा लगाएर त्यो एउटा जुन चाहिँ प्रेग्नेन्ट एउटा औरत थियो, उहाँलाई बास्राको दिदी बहिनी हो, त्यो बहिनीलाई पार गरेर त्यसको बादमा लोथडीमा लगेर उसको चाहिँ एउटा नानीको जन्म भयो, नभए हामीलाई एकदम असुविधा थियो। त्यस्तो त कति घटना भयो। तपाईँको अब भन्नु जाँदाखेरि त्यतिखेरकै 2-4 दिनको बादकै घटना हो। यहाँ हाम्रो एउटा रणवीर राई भन्ने थियो, ऊ अहिले यहाँ अहिले हुनुहुन्न, किन उसको डेथ भयो। किन उहाँलाई जतिखेर लिएर जानुभएको थियो कतै बाहिर अलिपुर हुन्छ कि सिलगढी हुन्छ अब ट्रिटमेन्ट गर्नु भनेर, त्यो बेलामा गाडी नै गएन, किन खोला छ, अब खोलामा कसरी पार भएर जाने। र उहाँको घर वापस भएपछि 2-3 दिन बादमा डेथ भयो। त्यस्तो त कति नै भइरहेछ। अघि पनि भाइले सायद अघि जति हाम्रो यहाँ गाउँलेसँग कतिवटासँग बात गर्दै भाइले सुन्नु पायो होला, यहाँ मतलब के के घटना भएको छ भन्दाखेरि यो बास्रा खोलामा एकदमै नहुने नहुने घटना, कसैको बाउ मरेको छ त कसैको बुढा मरेको छ, कसैको नानीहरू मरेको छ। किन प्रत्येक साल नै यो बास्रा खोलामा नानी बगाएर मर्छ। अब त्यो त बास्रा खोलाको पट्टिको भयो। यता फेरि पाना खोलाको पुलमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जति पनि यातायात छ यतैबाट हुने बेसी बेसी जस्तै हुन्छ, तर यहाँको नै पुल इन्कम्प्लिट छ। यो कुन चाहिँ इन्जिनियरले, अघि मैले भनिदिइहालेँ, कुन चाहिँ इन्जिनियरले के गरेको, कति पैसा कस्तो के बनायो, सायद नेताहरूले गोजी मात्रै भर्ने काम गरेको हो कि। र त्यसै कारण आजसम्म यो हाम्रो अवस्था यस्तो छ। र म भाइलाई के भन्छु भन्दाखेरि अब हामीले पनि मिडियाबाट देशको अहिले टिभी न्युजमा सबैतिर सुन्दाखेरि केही गरेछ भने चाहिँ हामीलाई हुन्छ जस्तो लाग्दैछ र हामी सरसल्लाह पनि गर्दैछौँ। हाम्रो यहाँको जुन चाहिँ हाम्रो अलिपुरद्वारको सांसद एमपीज्यूलाई पनि हामीले त्यसको लागि चिठी लेखेको थियौँ, एमएलएलाई पनि चिठी लेखेको थियौँ। तर एमपीजीले हाम्रो यहाँको सांसदज्यूले जुन चाहिँ हाम्रो कुरा राखिदिनु भएको थियो गृह मन्त्रालयमा, त्यो हिसाबले एमपीले हामीलाई पनि फेरि चिठी पठाएको थियो कि केन्द्र सरकारबाट बङ्गाल सरकारमा चिठी आइसकेको छ, मेरोमा पनि आइसकेको छ भनेर यसरी हाम्रोमा प्रुफ पनि छ कि यसरी आइसकेको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु, हेर्नुहोस् तपाईँहरूले।
मैले पहिला पनि यो लेटर देखाएकै हो, एकदम क्लियर रूपमा यहाँ लेखिदिएको छ, यहाँ क्लियर रूपमा लेखिदिएको छ। अब हामी नजाने तापनि त्यति पढालेखा नभए तापनि हामी बुझ्छौँ, किनभने हामी यो तपाईँहरूले हेर्नुहोस्। त्यसको बादमा हामीले जतिखेर हामीले यो लेटर पायौँ, त्यसको हामीले हप्ता दिन या महिना दिनको भित्रमै हामीले पनि फेरि त्यहाँदेखि हाम्रो मुख्यमन्त्रीको पासमा पनि यो चिठी जाओस् भनेर हामीले उहाँलाई हामीले बिडिओको मार्फतबाट हामीले बिडिओ अफिसमा पनि हामीले यो लेटर दिएको हो। यहाँ लेखेको छ 21/8/2019 हामीले यो फरवर्ड गरेको हो र हामीलाई आशा छ कि हाम्रो यहाँ अवश्य हुन्छ भनेर। तर अब हामी पनि यो सोच्नुमा बाध्य भइसकेका छौँ कि हामीले पनि केही चाहिँ गर्नुपर्छ होला। किन भन्दाखेरि हाम्रो यहाँको बुढोपाको हाम्रो बाउ बाजेहरूले अब यो त यहाँको जति पनि कालचिनी ब्लकमा बस्ने होस् चाहे अलिपुरद्वार डिस्ट्रिक्टमा बस्ने हाम्रो यहाँको नेताहरूलाई अवगत छ, थाहा छ कि यो पुलकै समस्याको लागि हाम्रो यहाँकोहरूले विगत दिनमा भोट पनि बाइकट गरेको थियो। हामी बच्चा थियो, हामी त्यतिखेर भोटर थिएन, तर हामीलाई थाहा छ। अब यस्तो कुरो त हामी जाँदैनौँ यो कुरोमा र तर हामीले के सोचेका छौँ, आउँदो दिनमा अगर हाम्रो यसको कुनै सुनवाई हुँदैन भने हामी सेन्ट्रल डुवर्सदेखि हाम्रो कमसेकम पनि 11 जना हुन्छ कि 21 जना हुन्छ, हामी पदयात्रा गरेर सेन्ट्रल डुवर्सदेखि दिल्ली जानेवाला छौँ। अब यसको लागि मैले चाहिँ हाम्रो यहाँको एमएलएलाई पनि मुखको भरभौली उहाँलाई पनि जनाएका छौँ। मुखको भरभौली हामीले हाम्रो यहाँको सांसद एमपी जोन बार्लालाई पनि यो कुरो अवगत गराएको छु। र अब यसमा चाहिँ अब हाम्रो नेतागणहरूले, राज्य सरकारले, केन्द्र सरकारले के सोच्नुहुन्छ उहाँहरूले सोचोस्, मेरो यति नै छ कुरा।
तपाईँको हामीले जान्न पायौँ कि यो क्षेत्रमा पुल पनि आएको थियो है पहिले, र त्यो पुल चाहिँ के कारणवश हुन सकेन त थाहा भयो?
हामी त्यतिखेर सानसानै थियौँ जतिखेर यहाँ पुलको अब तयारी भयो, पुल बनिने भयो, हामी बच्चै थियो त्यतिखेर, हामी भोटर पनि थिएन, 11-12 वर्षको थियो होला हामी। तर त्यो पुल अहिलेको मान्छेहरूले सुन्नुमा आउँदाखेरि यहाँको बुढोपाकाले भन्छ कि त्यहाँ कुनै पनि इन्जिनियरिङको हिसाबले भएन काम, मतलब लगाइदियो एउटा पहाडको एउटा पानी भेल बगेर आउँछ यहाँ, जुन चाहिँ भुटानको रफ्तारले आउँछ, त्यो रफ्तारले त्यो पुल एकदमै टिकेन, जुन प्रकारले बनाएको थियो त्यो हिसाबले नटिक्ने खालके नै थियो। सायद त्यो पनि अब म चाहिँ के भन्छु भन्दाखेरि नेताहरूको गोजी भर्ने चाहिँ अहिले हिसाबले चाहिँ नेताहरूको गोजी भर्ने एउटा दिखावा चाहिँ थियो होला भन्ने चाहिँ मलाई सोच्छु म।
तपाईँको पुल नहुनाको कारणवश यो क्षेत्रका मानिसहरू कतिको चाहिँ वञ्चित छन्? किनकि हामी विकास भन्ने कुरो चाहिँ यो क्षेत्रमा देख्दैनौँ।
अगर हामीले भगवान्को कृपाले, सरकारको कृपाले हाम्रो यहाँ पुल भएछ भने जुन प्रकारले सेन्ट्रल डुवर्स राँगामाटी भनेर जुन चाहिँ एउटा मेसेज छ एउटा सम्पूर्ण ब्लकमा, जसले पनि यो गाउँको नाम थाहा छ कि एउटा अलिकति नराम्रो नजरले सेन्ट्रल डुवर्स भनेर हेर्ने गर्छ, त्यो चाहिँ के हो म पनि सोध्छु भन्दाखेरि आज हाम्रो यहाँ शिक्षित त्यति नभएको कारणले, अर्को कुरो यहाँ बेरोजगार बेसी भयो। अब एउटा आय स्रोत छ खालि बगान मात्रै हो। अन्त अर्को कुरो हाम्रो अगर यहाँ पुल भएछ भने हाम्रो पनि यहाँ दोकानपाटहरू राम्रो चल्थ्यो, टुरिज्म सेन्टर छ माथि यता भुटानको एकदम बोर्डरमै पर्छ, त्यहाँ तपाईँको पिकनिक स्पटहरू छ, राम्रो राम्रो हेर्ने हाम्रो गाउँबाट एकदमै बगान हाम्रो गाउँबाट नै टाँसिएर गएको सिमानाहरू छ, त्यहाँबाट हामी पहाडको लुत्फहरू लिन सक्छौँ। यसलाई बाहिरको टुरिस्टहरू आएर हेर्नु सक्छ। अब टुरिस्टहरू आयो भने हाम्रो पनि यहाँ गाउँको भाइहरूको दाजुहरूको अलिकति समस्या समाधान हुने हुन्छ भन्ने म सोच्छु। र यसै कारण यो गाउँको पनि हामीले यसो हेर्दाखेरि अलिकति मतलब ब्याकआउट जग्गामा बसेर नै हाम्रो गाउँको नाम पनि बदनाम भएको हो। अगर हामीलाई सरकारले अलिकति हेरिदिएछ भने, किन भन्दाखेरि आज गाउँको बदनाम मात्रै भन्दाखेरि म तपाईँहरूलाई अझै एउटा कुरो भन्छु, सेन्ट्रल डुवर्समा जुन, जुलाई, अगस्त यो 3 महिना कुनै पनि केस भयो भने, ठुलोदेखि ठुलो क्रिमिनल क्राइम भयो भने पनि या कुनै ठुलो कुनै घटना भयो तापनि यहाँ पुलिस प्रशासन पनि आउनु सक्दैन। यो पुलिस प्रशासनलाई पनि थाहा छ।
तपाईँको हामीले देख्दामा तपाईँको यो क्षेत्रमा विकास नहुनु, पुल बनिनुमा खालि प्रशासनको मात्रै कमी होइन, हामीले जनताको पनि कमी देख्यौँ। किनकि कुनै नानी रोएन भने, कराएन भनेदेखिलाई त्यसको आमा बाउले थाहा पाउँदैन त्यो नानी भोकाएको छ, त्यो नानी तिर्खाएको छ। यहाँको मान्छेहरूको एक्टिभिटी नै छैन भनेदेखिलाई माग्ने कताबाट त, होइन र? देख्नु पनि त पऱ्यो नि त। अहिलेको जमाना दुनियाँ देख्नु पऱ्यो, कुना काप्चे भारतवर्षको कुना काप्चे जग्गा जग्गामा पुल बनिँदैछ, जग्गा जग्गामा, तर यो क्षेत्रमा किन बनिन सकेन? तपाईँलाई थाहा छ, तपाईँ बिजेपी पार्टीदेखि बिलङ गर्नुहुन्छ है। रिसेन्टली तपाईँको 200 करोडको एउटा बाटो आएको छ, तपाईँलाई थाहा छ, कुन क्षेत्रमा होस् त्यो भन्नुहोस् त।
यो तपाईँको हिजो अस्ति जुन चाहिँ हामीले मिडिया मार्फतबाट, न्युज मार्फतबाट जुन चाहिँ थाहा पायौँ कि बक्सा फरेस्ट, बक्सा जुन चाहिँ सुन्तलाबारी छ त्यो एरियामा रोडको काम हुनेवाला छ 200 करोडको भन्ने सुन्नुमा आयो।
हजुर, हुने। अब त्यो कुरो तपाईँलाई पनि थाहा भयो, त्यो त्यहाँ त्यो बाटो त्यस्तो मुख्य जरुरी थिएन होला सायद, कि यो पुल जरुरी थियो बनिनु पर्ने, किनकि यो यहाँ क्षेत्रको मान्छेको वर्षौँ वर्षौँदेखिको माग हो, होइन र? यो क्षेत्रमा बस्ने जनताहरू, पब्लिकहरू बोयकट भइरहेका छन्। एक जग्गादेखि अर्को टापुमा क्या हुन्छ नि तपाईँको, अर्को उयोदेखि अर्को टापुमा छुटेको जस्तै त्यहाँको मान्छेको कनेक्टिभिटी नै भएको छैन। अब यहाँको दोकान दौडी बिजनेस नबढ्ने कारणवश त्यो पनि त हामी देख्दैछौँ है, कनेक्टिभिटी नभएको कारणले, पुल गाडी घोडा राम्रो नचलेको कारणले। र यहाँनिर हामीले देख्दामा तपाईँको बगानदेखि अरू अप्सन त हामीले देख्दै देखिनौँ है, कमाउने रोजगार गर्ने। अन्त हामीले जति जानेको छौँ खालि सेन्ट्रल डुवर्स क्षेत्रको मानिसहरू बदनाम भएको कारण चाहिँ के हो भनेदेखिलाई यही कामकाज नभएको कारणले गर्दा लफङ्गाबाजी, गुन्डाबाजी, ड्रग्सको उयोहरूले यस्तोले गर्दा बदनाम भएको हामीले थाहा पायौँ। के आजको दिनमा पुलहरू बन्ने विकासहरू भए यो समस्या समाधान हुन्थ्यो होला त?
एकदम 100%। किन भन्दाखेरि आज मान्छेलाई कामदाम पाए, घरमा रुपियाँ पैसाहरू आए, त्यो मान्छे त्यो व्यक्तिले कहिले पनि नराम्रो काममा जाँदैन। आज के भन्दाखेरि अब हामी पनि हेर्छौँ गाउँमा केटाहरू अल्लरे बल्लरे केटाहरू, उनीहरूको कामदाम छैन र नाना किसिमको उहाँहरूले अब नानीहरू भनौँ, अब भाइहरू भनौँ, उहाँहरूले नाना किसिमको चिजहरू खाएर एउटा सानो कुनै पनि कुरो हुनु हुँदैन, एउटा फुटबल होस् चाहे कुनै पनि एउटा प्रोग्रामहरू होस् गएर अब उनीहरूलाई त्यस्तो कुरो देखेको पनि छैन र उहाँहरू त्यस्तो सानसानो एउटा गाउँमै भएको कुरो पनि अलिकतिमा पनि एउटा सानसानो झगडा झमेला भन्ने कुरोहरू हुन्छ। किनभने आज उनीहरूको त्यो मतलब दिमागमै छैन कि यो कुरो हामीले आज जुन चाहिँ यो के अरे गाउँमा बसेर हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने त्यस्तो बुद्धि नै छैन। किनभने मान्छेकोमा आइ नै छैन भने त्यो कुरोपट्टि सोच्ने नै कुनै व्यर्थ छ।
के यहाँ यस क्षेत्रका मानिसहरू, युवा पिँढीहरू सामाजिक कार्यमा अगाडि बढ्छन् त, बढेका छन् त
त्यसै पनि छ कतिजना भाइहरू समाज, हजुर अहिलेको युवा पिँढीहरू कतिवटा सामाजिक कार्यमा छ, हुन्छ, कोही बेला ब्लड क्याम्पहरू हुन्छ, कोही बेला आईको क्याम्प गर्छ, कोही बेला म्याराथनहरू गराउँछ, त्यो छ।
अहिलेका युवा पिँढीहरू?
तर त्यो चाहिँ कति भन्दाखेरि त्यो गराउने केटाहरू चाहिँ कतिजना हुन्छ भन्दाखेरि 100मा 10% हुन्छ, तर 90%लाई उनीहरूलाई मतलब छैन, उनीहरूलाई आफ्नोमा मस्त छ, बेरोजगार छ, उनीहरू खाइपी गऱ्यो, बगानमा बाबुआमाले काम गरिदिएको छ, अब किनभने खाना त अब पाउँछै पाउँछ, तर आफूले पनि केही गरौँ भन्ने कुरो चाहिँ छैन। अगर यहाँ चाहिँ पुल भएछ भने हामी यही सोच्छौँ कि आज जयगाउँवासीले पनि सेन्ट्रल डुवर्समा जुन चाहिँ पुल हुन जाँदैछ, पुलको लागि चाहिँ उहाँहरूले पनि यो विषयमा कुरा राख्नुपर्छ। जयगाउँवासीहरूलाई नै हामी आह्वान गर्छौँ, किन भन्दाखेरि आज जयगाउँदेखि बिडिओ अफिसमा पुग्नको लागि उहाँहरूलाई 29 किलोमिटर लाग्छ भने 29 किलोमिटर लाग्छ भने अगर जयगाउँवासीले अगर बिडिओ अफिस जानको लागि यो सेन्ट्रल डुवर्स भएर अगर बिडिओ अफिस जान्छ भने उहाँहरूलाई मात्र 19 किलोमिटर चाहिन्छ। किनभने सेन्ट्रल डुवर्सदेखि कालचिनी 14 किलोमिटर हो, कालचिनीदेखि त्यहाँदेखि 19 किलोमिटर पनि नलाग्ने रहेछ, 2 किलोमिटर 1 किलोमिटर 20-21 किलोमिटरमा कम्प्लिट हुन्छ। र यसमा म जयगाउँवासीहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूले पनि सेन्ट्रल डुवर्समा बास्रा नदीमा चाहिँ पुल होस् भनेर भगवान्सँग पनि प्रार्थना गरिदिने, सरकार समक्षमा पनि यो कुरोहरूको आवाज उठाइदिने, किन उहाँहरूले पनि अगर उठाइदिएछ भने राम्रो अति उत्तम हुन्थ्यो मलाई लाग्छ।
तपाईँको यो क्षेत्रमा अलिअलि राम्रो रुपियाँ पैसा कमाउने है, अलिकति मान्छे जो चाहिँ तरक्की गर्ने व्यक्तिहरू के यो क्षेत्रमा आएर फेरि बस्छन् त कि यो क्षेत्र छोडेर जान्छन्?
यसै हेर्दाखेरि त अब सेन्ट्रल डुवर्सबाट बुद्धिजीवी व्यक्तिहरू, अलिकति रुपियाँ पैसा हुने व्यक्तिहरू धेरै नै बाहिर गएर बसोबास गर्नु थालेको छ। कतिजना जयगाउँमा छ, कतिजना।
कारण चाहिँ के होला त? यही
कारण यही अब किन भन्दाखेरि अब गाउँमा गाउँ बस्तीमा आउने स्रोतहरू हुँदैन, उनीहरूलाई बिजनेस गर्नु असुविधा हुन्छ, बाटोघाटोको समस्या छ उहाँहरूलाई।
बाटोघाटो
अब त्यसै पनि अब 3 महिना 4-5 महिना त हामी यो दुईवटा खोलाको बिचमा हामी बन्द भएर बस्नुपर्छ। यो समस्या लिएर चाहिँ उहाँहरू अहिले बाहिर गएर बसोबासो गर्नु परेको छ,
भनेपछि पुल नहुनाको कारणवश यो क्षेत्र विकास हुनु पनि सकेको छैन, विकासदेखि धेरै वञ्चित छ।
सकेको छैन, एकदम एकदम वञ्चित छ।
तपाईँ के मेसेज राख्न चाहनुहुन्छ त तपाईँको एडमिनिस्ट्रेसनलाई, यहाँको कुनै पनि पार्टीको होस् है, त्यो पार्टी हेर्नु दरकार छैन फिलहालमा। तपाईँलाई क्षेत्रमा विकास चाहिएको छ त तपाईँ के माग गर्नुहुन्छ? दुवै पक्षको पार्टी होस् या कुनै पक्षको पार्टी होस् या कुनै तपाईँको एडमिनिस्ट्रेसन होस्, बिडिओ हो, डिएम हो है, लोकल एडमिनिस्ट्रेसन हो, उहाँहरूलाई के बात राख्न चाहनुहुन्छ कि आफ्नो क्षेत्रको लागि?
म यही भन्न चाहन्छु, म भारतीय जनता पार्टीबाट बिलोङ गर्छु। म 8 नम्बर मण्डलको भाइस प्रेसिडेन्ट पनि हो। मेरो नाम मनिष लामा। तर पनि मैले जतिखेर यहाँ हाम्रो सांसदज्यू आउनु भएको थियो 2021को नोभेम्बर डिसेम्बरको लगायतमा आउनुभएको थियो, हाम्रो एमएलए पनि सँगै हुनुहुन्थ्यो र उहाँलाई मैले एकदम पुरै हाम्रो यहाँ पब्लिक थियो, त्यसमा हाम्रो कार्यकर्ताहरू पनि थियो, पब्लिकहरूकै छेउमै मैले उहाँहरूलाई भनेको पनि थिएँ कि हेर्नुहोस् दाजु, जोन दाजु, आज तपाईँलाई जुन चाहिँ यो क्षेत्रबाट सांसद बनायो, तपाईँले जित्नुभयो, आज त्यो जुन जग्गामा पुगेको छ। म त भारतीय जनता पार्टीको एउटा कार्यकर्ता हो। तपाईँलाई जिताउनुको लागि हामीले नै यहाँ मुखले बोलेको हो कि पुल हाम्रो यहाँ बनिन्छ, हाम्रो सांसदलाई जिताउनुहोस् भनेर हामीले बोले पनि र यहाँको जनताले तपाईँलाई भारी मतमा भोट पनि दिनुभयो। आज यहाँ एमएलए पनि हुनुहुन्छ, एमएलएलाई पनि राम्रै भोट दिएर उहाँलाई पनि जितायो हामीले। तर आउँदो दिनमा जुन चाहिँ इलेक्सनहरू हुन्छ, त्यो इलेक्सनमा अब हामी के भनेर भोट माग्ने, हामीले के भनेर भोट माग्ने? मैले उहाँलाई धम्की त होइन, एउटा दाजुको रूपमा मेरो सांसद भनेर मैले भनिदिएँ। म कार्यकर्ता हो, सायद म चाहिँ मेरो एउटा भोट चाहिँ तपाईँलाई पर्छ होला पुल भएन भने, जनताको चाहिँ म भन्नु सक्दिनँ भनेर मैले उहाँलाई अवगत गराइदिएको छु। एक नम्बर यो भयो। दुई नम्बर कुरो अघि नै मैले भने तपाईँलाई भाइलाई कि बेसी पनि भएको छैन, एक महिना अगाडि 19 तारिक नै, म सायद आज 19 तारिक होला, 19 तारिकको डेटमा अहिले सिलगढी गएको थिएँ र उताबाट आउँदाखेरि हाम्रो एमपी साहब घरमा हामी पसेको थियौँ। यहाँको हाम्रो दिदीबहिनी दुई चारजना थियो, हामी थियो। त्यतिखेर नै उहाँलाई मैले कुरा राखेँ कि दाजु हाम्रो पुलको समस्या कहिले समाधान हुन्छ भन्दा उहाँले भन्नु भाइ हुन्छ भनेर भन्यो। तर मैले उहाँले गरेको बाटोलाई नै मैले अप्नाएर मैले उहाँलाई भनिदिएँ कि दाजु हेर्नुहोस्, तपाईँले आज जुन चाहिँ बगानको समस्याको लागि सुनकोस नदीदेखि लिएर नक्सलबाडी, सिलगढी नक्सलबाडीसम्म पदयात्रा गरेर जानुभयो, बगानको समस्याको समाधान कतिवटा कुरो समस्याको समाधान भयो, किन आज तपाईँले गर्नुभएको थियो भनेर तपाईँलाई जनताले पनि साथ दियो। र त्यस्तै दाजु आज तपाईँले गरेको थियो र तपाईँले पहिचान पाए, तपाईँले सम्भाउनु भयो। तर आज हाम्रो गाउँको समस्या जुन चाहिँ पुलको समस्या छ त्यो त हाम्रो समाधानै भएको छैन। अब तपाईँको बाटोमा हिँड्नुपर्छ होला क्या हो दाजु? मैले उहाँलाई एकदम खाँटी रूपमा भनिदिएको छु, मुख भरबौली भने मैले लिखितमा त दिएन। अगर तपाईँले हामीलाई त्यस्तै उयो गर्छ भने हामी सेन्ट्रल डुवर्सदेखि नै हामी पदयात्रा गरेर हामी दिल्ली जानेछौँ भनेर हामीले भनिदिएको छौँ। सायद हामी जान्छौँ पनि होला। हामी अगस्त लास्ट सेप्टेम्बर हामी किनभने यहाँ सरसल्लाह हुँदैछौँ, किन भन्दाखेरि यसमा त हामीले आफ्नो आन्दोलन हो, आफ्नो माग हो, हामी कसैलाई बिराएर न राज्य सरकार न केन्द्र कसैलाई बिराएर हामी जाने होइन। हामी आफ्नो शरीरलाई त्यागेर अगर हामी अब त्यतिकै जाँदा जाँदा बाटोमा मर्छु भने यो हामी स्वेच्छाले आफ्नो गाउँको लागि हामी मर्ने तयार छौँ। किन अन्त अर्को कुरो राज्य सरकार हाम्रो टिएमसीको दाजुभाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर सेन्ट्रल डुवर्सको यो हाम्रो यो कुनै पार्टीको मुद्दा होइन, यो हाम्रो गाउँको मुद्दा हो यो। र यसमा पनि हाम्रो गाउँको टिएमसी गर्ने दाजुभाइहरूले पनि साथ दिनुपर्छ। हामी उहाँहरूलाई पनि हामी welcome गर्छौँ, हामीसँगै मिलेर नै यो आन्दोलनमा सहयोग गर्नुहोस् तपाईँहरूले भन्ने म उहाँहरूलाई अनुरोध गर्छु। र अगर यो कुरो भिडियो समक्ष पनि पुग्छ, उहाँले यो भिडियो सुन्नुहुन्छ या डिएमले सुन्नुहुन्छ या हाम्रो दिदीले पनि सुन्नुहुन्छ भने उहाँहरूले पनि यसलाई नजर गरिदिनुहोस्, यसलाई याद गरिदिनुहोस् भन्ने म उहाँहरूलाई रिक्वेस्ट गर्छु। धन्यवाद।
सर, आप क्या समस्या लेके अभी आए हैं?
सर, हम लोगों का तो रंगामाटी ऐसा जगह है, बहुत समय से ही माने सबों के लिए, माने विशेषकर छात्रों के लिए, छात्र ही तो सब कुछ हम लोगों का माने फ्यूचर का भविष्य है। इनका जीवन तो एकदम नदी में देखने से ही मिलेगा एकदम। अभी हम लोग तो घर में बैठ के या मैदान में बैठ के या कहीं मंच पर बैठ के हम लोग उनका दृश्य नहीं दे सकता है। जब तक नदी में जाएंगे वहाँ देखेंगे छात्रों का अवस्था कैसा होता है। सवेरे जाते हैं बच्चे लोग और शाम को समय आते हैं, भूखे भूखे आते हैं, बहुत दुख लगता है एकदम। और रह गया बात इनका जिम्मेवार कौन है? इनका जिम्मेवार तो हम लोग जिसको वोट देते हैं, जिसको सरकार बनाते हैं, वही लोग हैं। लेकिन उनका ध्यान अभी तक कभी भी नहीं गया है कि हमारा बच्चा, खाली अपना बच्चों को देखता है, खाली अपना का बच्चों को देखा, दूसरा का बच्चा जहाँ भी जाए, जहाँ भी पढ़े, पढ़े पढ़े ना पढ़े, उसको मतलब खाली अपना ही सोचता है एकदम। अब हम लोग का देख ले, हम लोग का यहाँ, मैं तो बासरा से हूँ, बस नदी का हाल एकदम पहले का आदमी लोग बोलता था कि बसरा नदी नहीं रहेगा बोल के, क्योंकि पहले वो लोग को अनुमान हो गया था, भले वो लोग अनपढ़ था लेकिन अनुमान हो गया था कि यहाँ एक दिन देखना, हम लोग भी छोटा छोटा था, एक बूढ़ा लोग क्या बोलता, बोले पत्थर भी नहीं रहेगा बोला, बालू भी चोरी हो जाएगा, पत्थर भी चोरी हो जाएगा, जंगल भी नहीं रहेगा बोला। तो हम लोग तो सोचता था कि हम लोग तो 6-7 क्लास में पढ़ता है, ये लोग तो फिर आधा क्लास भी नहीं पढ़ा है, लेकिन वो लोग का बात एकदम सच हो गया, एकदम एकदम सत्य है वो लोग का बात एकदम। लेकिन वो लोग मर गया। अनपढ़ होते हुए लोग माने अनुमान किया था, अनुमानिक वो लोग गेस लगाया था कि वो लोग का बात आज सच में सच हो रहा है। लेकिन आज का पढ़ा लिखा युवा लोग तो नहीं पढ़ने से ही अच्छा होगा। वो लोग का तो पढ़ लिख के भी वो लोग का ज्ञान है ही नहीं। वो लोग खुद माने वो लोग का माने संस्कार में ऐसा हो गया कि हम लोग को कहीं चोरी करके खाना है, अच्छा काम करके खाना नहीं है, जीपी में जाना है, जीपी से बच विमर्श करना है, पंचायत को देखना है। वो तो पंचायत से हमको फोकट में पैसा मिले, फोकट में हमारा हाजिरी लगे, नेता को हम लोग माने नेता हमको पैसा दे, हम उसको साथ देंगे, इस प्रकार का नेचर बन गया है, जिसके कारण से सबको नुकसान हो जाता है। देखिए अभी रास्ता घाट का हाल बहुत ख़राब है एकदम। हम लोग का यहाँ पानी नहीं मिलता है, सप्ताह भर गंदा पानी पीने से भी हम लोग का कोई बोलने वाला नहीं है एकदम। पानी यहाँ पर आया था रंगामाटी, वो कलगारी में आया था, 14 लाख समथिंग का था, उसको बेच के खा गया वो। एक बार हमें PDO ना क्या बोलता है, BDO से छोटा, उसको जाके पूछा, BDO साहब का ऑर्डर से पूछा, जाके बोलता है वो सुभाषिनी में पहुँच गया बोल। तो इस तरह से होता है। तो बहुत दुख लगता है हम लोग का भी। पंचायत होने के बावजूद हम लोग इतना दुख क्यों है? हाँ, पंचायत आने के बाद तो हम लोग को सुखी होना चाहिए, लेकिन आज पंचायत में 4-4 दफ़े काम करने के बाद भी उनका पेमेंट नहीं हुआ है। बहुत दुख लगता है लोग। और जिसको काम ही नहीं करता उनको पैसा मिल जाता है।
सर, ये क्षेत्र बैकवर्ड होने का कारण क्या है?
हम लोग का बैकवर्ड तो नहीं है सर, हम लोग का मानसिक ही बैकवर्ड हो गया है। हम लोग का जो मेंटालिटी है ना वो बैकवर्ड है एकदम। हम लोग का जो कल्चर है ना वो बैकवर्ड है। हम लोग बात जो करता है यहाँ से दिल्ली का कलकत्ता बात करता है, लेकिन हम लोग का जो नेचर में है ना वो लूट पाट के खाने वाला है एकदम। अच्छा काम करके माने जीपी सबको देखता है, जीपी BDO सबको देखता है, लेकिन हम लोग जीपी से जो आने वाला सामान का हम लोग लूट पाट के खा लेता है। बात
जैसे सर, बारसा नदी में पुल नहीं है, वो एक मुख्य समस्या बना हुआ है।
हाँ सर, वहाँ पर बासरा नदी में तो लिखने वाला था मैं 2010 में लिखा था। उसके बाद में वहाँ भी हमारा 2-3-4 हज़ार रुपये खर्चा हो गया। और उसके बाद में फिर 12 में फिर ट्राई किया, उसके बाद में गत वर्ष शुरू हुआ। लेकिन दुख की बात लगता है, वहाँ भी गया था मैं, इरिगेशन डिपार्टमेंट में हम खोज पड़ताल करने गया था, तो लोग भी टाल मटोल किया। उसके बाद में सैंक्शन भी हो गया। वो बसरा नदी का जो क्या बोलते बांध था वो यहाँ होने वाला थे, 3.5 किलोमीटर यहाँ भुतरी, ये यहाँ पर हाथीमारा हाटखोला बाजार है ना वहाँ, लेकिन उसको मैं कट करके वहीं करवा दिया। लेकिन दुर्भाग्य की बात है, जो इंजीनियर लोग है माने बांध लगाना नहीं आता उनको। बांध का जो वो लोग पता नहीं कैसा डिग्री करके आया है, वो तो सेलो टेप लटकाता है ना एकदम, वैसा माने वॉल में चिपका दिया है एकदम। ऐसा कहीं बांध होता है? हम तो एक तो बच्चा भी जानता है कि अंडर क्लास पढ़ने वाला, आधा क्लास पढ़ने वाला, एक क्लास के पढ़ने वाला अनपढ़ भी जानता है कि बांध क्या होता है नदी में। माने इतना बड़ा इंजीनियर करोड़ रुपए का खर्चा करके इस तरह से मिस यूज करता है। हम लोग का लोकेलिटी का पैसा है, उनका पैसा तो नहीं है। यहाँ से वो लोग को कमीशन मिल जाता है, बस हो जाता है इनका।
सर, आप अभी बता रहे थे कि आप अपनी श्रीमती बीमार है, उनको लेके आए हैं, यहाँ हेल्थ सेंटर का व्यवस्था कैसा है? तो
यहाँ तो हमारा 2 साल पहले आने के बाद था, लेकिन वो चल ही नहीं सकती है, वो थोड़ा सा झटका मारने से एकदम बस वही हो जाता। लेकिन हम लोग का सर है ना, हम लोग का अमित सर है, अमित गजमेर का सर है, उनका गाड़ी से मैंने हमको मैं रिक्वेस्ट किया, वो गाड़ी से लाया। अभी यहाँ डीपी है ना, वो उसके दवाई दिया और कुछ नहीं है। और लिख दिया रिफर।
अगर कोई बड़ा समस्या खड़ी हो जाए, बीमार ज़्यादा हो जाए, तो उनको या कारणवश किसी को भी कहीं हॉस्पिटल ले जाना हो तो कैसा कठिनाई झेलना पड़ता है?
तो हम लोग तो यहाँ पर जिसका पैसा है वो तो, जिसका जान पहचान है, जिसका पैसा है वो तो बाहर रख लेगा, लेकिन जिसको माने 70-80% का तो कोई अपना नहीं है ना।
नहीं सर, अगर किसी को ले जाना पाए, एक तो नदी में पुल वगैरह अच्छा नहीं है, तो ये भी हो सकता है कि पुल के वजह से भी किसी का देहांत हुआ हो, है कि नहीं?
हाँ हाँ हाँ, ऐसा होता है सर, ऐसा ऐसा हो जाता है, बहुत हो जाता है ऐसा एकदम। लेकिन हम लोग मायूस होकर के चुपचाप रहता है, है ना। जिसका पैसा हो तो इधर उधर करके पहले ही शिफ्ट कर लेता है।
एडमिनिस्ट्रेशन से क्या कहना चाहते हो सर, जो नदी वगैरह में पुल नहीं है, रास्ता खराब है, ये क्षेत्र विकास हो नहीं पाया, उस कारणवश कनेक्टिविटी अच्छा नहीं दिख रहा है, इस विषय में क्या कहना चाहते हो?
मैं तो कोई भी सरकार आए दोष तो नहीं दूंगा, लेकिन जिसको हम लोग एजेंट बनाते हैं, एजेंसी बनाते हैं, उनका ही दोष है यहाँ, और किसी का दोष नहीं। और जो वहाँ से पास खुद भी चुपचाप भीतर भीतर लिख करके पास कराते हैं और वहाँ कमीसन करके बंटवारा कर लेते हैं, बंदर बाट करते हैं, बस इस तरह से। इस कारण से ही हम लोग का कोई भी फेलियर हो जाता है एकदम।
क्या सर ये पुल अभी तक कभी पास हुआ है?
ऐसा तो 5 साल पहले भी सुनने में आया था कि हो जाएगा हो जाएगा, लेकिन अभी तक होने का तो कोई आशा ही नहीं है। अभी तो और दिखता भी नहीं है आशा, है ना। मायूस हो गया, जो जिस तरह से वो बांध लगा है ना, सिलेटी से झुला दिया है। और वो इस बार तो हम लोग का बस नदी कभी ज़िंदगी में सोचा भी नहीं था जाएगा बोल के, अब तो श्योर हो गया 100% जाएगा ही जाएगा।
सर एक बात आपने बहुत अच्छी कही थी, पत्थर बालू जो नदी से निकल रहा है, एक नदी में अगर पत्थर बालू रहता है, हमको भी पता है कि बारसा नदी में जब हम लोग भी बचपन में छोटा हुआ करते थे तब बारसा नदी में बहुत बड़ा बड़ा पत्थर रहता था, हम लोग भी पत्थर के आगे पीछे आके लुका छुपी हाइड एंड सीक खेलते थे, ये वगैरह खेलते रहते थे।
हम्म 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 हम्म।
नदी पार करने में भी कठिनाई नहीं होती थी क्योंकि किसी पत्थर के सहारे हम भी पार कर लिया करते थे।
हाँ करें हाँ हाँ
और पानी में जो नदी में बहने वाले पानी है उसमें भी करंट नहीं, स्पीड नहीं रहता था, क्योंकि वो किसी से जाके पत्थर में टकराता था, वो स्पीड डाइवर्ट हो जाता था।
हाँ, इस प्रकार पत्थर के कारण हाँ हाँ डाइवर्ट हो जाता था।
इस कारणवश नदी भी स्पीड नहीं, तूफान पे नहीं, उफान पे नहीं रहती थी।
हम्म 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 हम्म
परंतु अभी नदी एकदम खाली है, पत्थर वगैरह नहीं है, इस कारण से जगह जगह भूस्खलन, लैंडस्लाइड भी होता हुआ दिखाई दे रहा है।
हाँ हम्म।
इस विषय में क्या कहना चाहते हो
अभी तो किसी का हिम्मत नहीं। पहले हम लोग भी पार होता था, बड़ा बड़ा पत्थर था तो पानी डाइवर्ट होने के कारण से आदमी आसानी से पार होता था। लेकिन अभी पत्थर हटने से एक बार गिरने के बाद उसका चला जाना है एकदम, गाड़ी भी चला जाएगा, आदमी भी तो जाना ही जाना है। और जो हम लोग का उधर में जो सीमेंट का बनाया है ना, वो तो हम लोग के लिए और डेंजरस है। काहे कि हम लोग उस एरिया में सीमेंटेड एरिया जो है ना वहाँ पर बनाया है, तो हम लोग कैसे चढ़ेंगे उस पर? हम लोग तो और गिर जाएंगे, पहुँच के भी हम लोग पार होके भी हम लोग गिर जाएंगे वहाँ पर। तो वैसे नहीं बनाना चाहिए था, उसको स्टेप बाई स्टेप बनाना चाहिए था, लेकिन कौन बोलेगा उनको। तो इस तरह से बहुत दुख लगता है एकदम, माने पूरा प्रशासनिक विभाग ही एकदम करप्शन से भरा हुआ है एकदम।
सर? आपका नाम?
मेरा नाम मौसम टोप्पो है, मैं बसरा से हूँ।
इसी क्षेत्र।
हाँ, बसरा से हूँ।